ओ स्याले कता हिँडेको?
अब हिँडेको है खिङ्गातिर।
मेरो ब्लग सेकेन्ड यो त अपलोड भइसक्यो। अब अर्को हिँड्दैछु खिङ्गामा इन्जोयको लागि। मान्छेहरू त पुरा हिउँ फल्दै रहेछ टाढाबाट। हामी झन् घुमघामको लागि हिँड्दैछु। कस्तो दामी देखिन्छ हिउँ पर्दैछ अझै। यो त भिडियो त अपलोड भइसक्यो। अब यो कति हुन्छ खै हेरौँ ल। ए स्याले आम्मो दादी एप्पलको रुख त सबै यहाँ सुतेर बसेछ यहाँ। बाइक चलेन दिदी? अब त धेरै हिँड्नुपर्छ फेरि। के हो गोरा खोजेर ल त नि रुख पनि डलेछ। कोही मान्छेको स्कुटी लिएर आयो कि बाइक लिएर आयो, सकेन रहेछ, हिँड्दै रहेछ भित्र। छन्नै हिँडेर आउँदै रहेछ। उहाँहरूको खै गाडी बिग्रियो कि के भयो। तर यता झन् एकदम डेन्जर छ बाटो, यो र पानी भिजेर त्यही कारणले गाह्रो छ बाटो। हिउँले यहाँ सबैले गाह्रो बनायो। बिस्तारै आउनु है, चिप्लिन्छ। टन्नै आउँदैछ गाडी, गाडी टन्नै। बाइक त सबै यतै राखेको छ त। खै त सुत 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 भने भिल्ती लामा होला। यो खाचम चाहिँ त ओ यहाँ चिप्लियो।
बनाउनु बनाउनु लडेन।
अब भिडियो बनाउनु पऱ्यो नि त है, हाल्ने पऱ्यो नि होइन। ओ सक्छ कि बाँदर यहाँ के के गर्दैछ यहाँ। आ ओला लामो छु नला यता पनि। ओ हाम्रो यात्रीहरू यतै इन्जोय गर्दै रहेछ। बाइक त सबै यतै छोडेर जानुभएछ। ल्या यहाँ पुरा हिउँमा इन्जोय गर्दैछ। बाइक सब यहाँ छोडेर गएछ, यहाँ बाटो राम्रो नभएर। यहाँ यात्रीहरू इन्जोय गर्दैछ। ल मजाको छ यहाँ पुरा हिउँले घेरेछ। गाडीहरू आइरहेछ अझै, गाडी आएको छ। मिया खा पेसुँदै गोपाल खाया उप्यो पेसुँदा टुरिस्ट।
उकालोमा ट्याक्सी जान नसकेर यहाँ जाम भएछ अलिकति। ट्याक्सीले साइड दियो, अब बस जाँदैछ। ट्याक्सी चढ्न सकेन, उकालोमा स्लिप खायो क्या ट्याक्सी। यस्तो मजाको छ, गाडी आएको आएको छ हो। अनि यो चाहिँ मेरो आएको ड्रेसअप पुरा ब्ल्याक टु ब्ल्याक छ, किनकि यता त भिजिसक्यो पुरा हिउँले। अब यो पनि फेरि भिजियो, एउटा जुत्ता भिजिसक्यो, अब यो पनि भिजिसक्यो, फेरि अर्को लुगा चेन्ज गरेको त्यही हो। अब यस्तो हिउँ पऱ्यो त एक दर्जन जुत्तै किन्नु पर्ला जस्तो छ हो, नपुग्ने रहेछ एउटा दुइटाले। हाई पुरा स्याउ परेको बोट सब ढल्केर बसेछ, पुरा बादलले पनि केही नदेख्ने बनेछ। खै झर्को गाउँ त पुरा छेकेछ त। यात्रीहरू यहाँ हिउँमा खेल्दैछ, आइस आइस खेल्दै रहेछ हो। यहाँ बाटो पनि ब्लक भयो क्या हो, अहिले भर्खर खोल्यो, त्यहाँ अलि बाटो नराम्रो छ, त्यही भएर यस्तो फोटो सेक्सन हुँदैछ उहाँहरूको। गाडी पनि जाम छ यता, किन मैले त्यहाँ बाटो खासै राम्रो छैन त्यहाँ अलिकति, त्यही भएर गाडी पुरा जाम जाम गर्दैछ दादरो। बाटोमा पुरा जाम छ हो। यसलाई झन् मजा आएछ हिउँलाई माथि हिँड्नलाई। मलाई त अब पुग्यो हिउँमा हिँड्दा हिँड्दा, किनकि जुत्ता भिज्यो नि त, त्यही भएर। ए जम्छे सुल्ला पुल्टा चित्तार गौ चोक्ने लाउँ। झन् अलि बाटो नराम्रो छ, हिउँ पर्ने लिएर जाँदै रहेछ हौ गाडीमा। ठुलै पर्छ यो माथितिर त। यही हो बाटो अलि नराम्रो, यहाँ धेरै खल्लो छ, त्यही भएर। नमस्ते छोक्रो तोर्मो रहेछ गेट पाले। यता त यो ठुलो रहेछ, खिङ्गामा त यो सानो रहेछ। जस माथि माथि आउँदै गएर यो ठुलो हुँदै गयो। अब हिउँमा इन्जोय गर्छ कि अब यहाँ दुःख गर्ने पालो। हिउँ पऱ्यो भने यही गाह्रो छ, फेरि फाल्नुपर्छ। त्यो पनि यो मुनिको फेरि थारो भएर टाढो फाल्नुपर्ने गाह्रो छ जिन्दगीमा जे गरे पनि। यहाँदेखि फेरि फालम भन्नाले फेरि मुनि थारो छ आट्काको, यस्तो टाढो फाल्नुपर्छ।
अनि यताको त झन् यति उठाउनुपर्छ, यो कालो लाइनमा सब उठाएर फाल्नुपर्ने। हेत, जे गरे गाह्रो। अब इन्जोय गरिसक्यो, अब हिउँ पनि रोक्न लागिसक्यो। त्यही अब यहाँ हिउँ फालेको यति फालिसक्यो, यहाँ लाउँदा फाल्दैछ फेरि। अब भोक पनि लाग्यो, खाना खान जाने। यस्तै छ अब जिन्दगी। फर्किँदैछ यात्रीहरू, कोही आउँदैछ कोही जाँदैछ। Hello, good morning. यो झन् सेकेन्ड डे, हिजो यो परेको, आज चाहिँ कस्तो छ मौसम। सबैले यो फलिसक्यो, हामीले चाहिँ हिजो यो मुनिको फल्यो, अब यो माथिको बाँकी छ। अब त्यही हो हिउँ फल्न लागेको। यी मौसम दामी छ, भ्यू। भर्खर सिँढी झारेर आएको, अनि बाटो पनि अलि बनाएर भिडियो खिचेको त पुरा के के हुँदै रहेछ। यस्तो भ्यू छ। के गाउँतिर त खासै परेन जस्तो छ। खिङ्गा। ल त नि, अब यो फल्ने कार्यक्रम गर्छु अनि भेटौँला फेरि पछि फुर्सद भए पनि। अस्तिको भिडियो हालिसक्यो पार्ट 1, अब यो चाहिँ पार्ट 2 हुन्छ। अस्ति हल्का रमाइलो पनि गऱ्यो, त्यही हो। ल त नि, भेटौँला है एकछिनमा। ल अब हिउँ पनि फलिसक्यो त, टुप्पाकोमा सबै फालेर भ्यायो। अब उता एउटा थारो छ हिउँ फाल्नलाई, यस्तै छ हो। यो अब भयो कि भएन, फालेर त भ्याएँ। यस्तो छ। म अब सबभन्दा टप रुखमा चढेछु। उता पुरा स्याउबारीहरू छ, मेरो स्याउबारीहरू। स्याउबारी के गरेर बस्यो होला त्यहाँतिर, सुतेर बसेको होला सायद। यस्तो मजाको देखेछ यहाँबाट। त्यो नाति त्यता रानी पावा, अनि यता जरगोठहरूको त्यहाँ थारमा पनि हिउँ फाल्दै कार्यक्रम चल्दैछ। धेरै जस्तो त हिजो फाले भ्यायो, आज फेरि हल्का हल्का झाडु लगाएर सफा गर्दैछ, पानी चुइन्छ कि भनेर होला सायद। उता लटुप यस्तो छ अब यता। अनि यता खिङ्गा सबभन्दा टुप्पामा छ म यहाँ हाम्रो गुम्बाको टप। हस् त नि, अब फेरि एउटा थारा बाँकी छ, त्यही हो। बिचरा यहाँ थाकेर यहाँ हाम्रो खेला थाक्नु भएछ, किनकि यत्रो उठाउनु पर्छ यहाँ, यो सब उठाएर फाल्नुपर्छ, फेरि फाल्ने पनि गाह्रो छ यहाँदेखि। यताको चम्कोलो भइहाल्यो। ल त नि, फेरि पछि भेटौँ ल। यति नै होला अब मेरो ब्लग कार्यक्रम, हिउँ फाल्ने कार्यक्रम सकिन लाग्यो। अनि यस्तै हो ब्लग। ल त नि, see you next vlog. Bye, take care. ल अब एन्डिङ यही हो। यता पुरा थारा भएर पुरा सफा गरेको ending. Okay, take care and see you next vlog, and like, subscribe सब गर्ने होला।